ती कुनै पनि कुरालाई यो बजेटले सम्बोधन गरिरहेको छैन। पहाडको, तराईको, हिमालको कुनै पनि जनताले, कुनै पनि क्षेत्रको जनताले यो खानेपानीको समस्या हल हुने कुरामा विश्वस्त हुने आधारहरू देखा परेन। आज पहाडमा मूल सुकिराखेका छन्, ठुला ठुला योजना बनेका छन्, त्यसको चाहिँ आइई गर्दाखेरि रुख रोप्ने कुरा गरिएको छ, मूल संरक्षण गर्ने कुरा गरिएको छ, तर त्यसो हुन सकिरहेको छैन, मूलहरू सुकिराखेका छन्। लिफ्टिङ खानेपानीमा भर पर्नुपर्नेछ, बिजुलीको महसुल चर्को छ। हामीले आशा गरेका थियौँ सरकारले खानेपानीमा लाग्ने बिजुलीको महसुल नलाग्ने प्रबन्ध गर्नेछ, हुनुपर्ने आवश्यकता त्यो थियो, त्यसतर्फ सरकारले कुनै ध्यान दिएन। आज लिफ्टिङ खानेपानीमा लाग्ने शुल्क जनताले बेहोर्न सक्ने, त्यो धान्न सक्ने परिस्थिति छैन। त्यसकारणले लिफ्टिङ खानेपानी आयोजनामा चर्को बिजुलीको महसुल धान्न सक्ने परिस्थिति छैन, विपन्न जनताले त्यो शुल्क तिर्न सक्ने स्थिति छैन। त्यो महसुल हट्नु पर्थ्यो, त्यो महसुल नलाग्ने कुरा गर्नु पर्थ्यो, त्यो हुन सकेन। खानेपानी आयोजनामा बिजुलीको लाइन तार्ने काम सम्पन्न नभएको कारणले, मिटर प्राप्त नभएको कारणले सम्पन्न भएका योजनाहरू कार्यान्वयन हुन सकिरहेको छैन। त्यो कुरा गर्नको लागि चाहिँ ध्यान दिनु पर्थ्यो, त्यो पनि हुन सकेन। पानीको मूल संरक्षण गर्ने त्यसको कुनै योजना यससँग जोडिएर आएन। त्यसका लागि पहाडहरूमा ठुल्ठुला तालहरू बनाउने, पोखरीहरू बनाउने, रिचार्ज गर्ने पानीको रिचार्ज गर्ने प्रबन्ध गर्नको लागि व्यवस्था हुनुपर्थ्यो, त्यो पनि यो बजेटमा कार्यक्रममा आउन सकेको छैन। खानेपानी कार्यालयहरू जनशक्ति नभएर गएको पैसा तपाईँले पठाउनु भएको 1 लाख रुपियाँ पनि कर्मचारी नभएको कारणले, जनशक्ति नभएको कारणले कार्यान्वयन हुने स्थिति छैन। त्यो हिसाबले पनि यो योजनाहरू अल्पत्र छन्। जनशक्ति विस्तार गर्ने, खानेपानी काममा चाहिँ आवश्यक दक्ष जनशक्ति पुर्याउने कुरा योजनामा आउनु पर्थ्यो, त्यो पनि हुन सकिरहेको छैन। करोडौँ योजनामा 5 लाख 10 लाख छुट्याउने यो चाहिँ तरिकाले पनि हाम्रा खानेपानी योजनाहरू चाहिँ सम्पन्न गर्ने भन्दा पनि यो केवल देखाउने उद्देश्यमा मात्रै केन्द्रित छन् भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। त्यसकारणले यो खालको यो चाहिँ 2-3 वर्षमा कम्तीमा पनि खानेपानी आयोजना 2 वर्षमा सम्पन्न हुने कुराको सुनिश्चितता, कम्तीमा 3 वर्षमा सम्पन्न गर्न सकिने सुनिश्चिततासहित पर्याप्त बजेट छुट्याएर यी चाहिँ खानेपानीको समस्या हल गर्ने र जनताले स्वस्थ पिउने पानी पुरा गर्ने पर्ने कुरालाई सरकारले महत्त्वपूर्ण प्राथमिकता राख्नुपर्ने थियो, त्यस्तो हुन सकिरहेको छैन। यति मात्रै होइन कि आज हामीले चाहिँ खानेपानीको क्षेत्रमा तराईमा रहनुभएका जनताहरूले चाहिँ शुद्ध खानेपानी पाउने कुरामा अझै समस्या रहेका छन्। हामीले यो अहिले विनियोजित बजेटभित्र पनि मेलम्ची खानेपानी आयोजना र उपत्यकाको काममा चाहिँ पैसा बढी विनियोजन हुने र अन्य चाहिँ जिल्लाहरूले चाहिँ कम पैसा पाउने अर्को एउटा परिस्थिति पनि यसभित्र छ। स्वयं छुट्याइएको बजेटले मेलम्चीको पानीको कार्यक्रम सम्पन्न हुन सक्ने स्थिति छैन, त्यसलाई सुधार गर्न सक्ने सम्पन्न हुने स्थिति छैन। त्यसतर्फ पनि त्यो मेलम्ची खानेपानी पनि आयोजना पनि सम्पन्न नहुने, अरू चाहिँ ग्रामीण स्तरमा सञ्चालन भएका अरू चाहिँ ठुला र साना मझौला खानेपानी आयोजनाहरू पनि सम्पन्न नहुने, सम्पूर्ण कुरा चाहिँ निरन्तरताको रूपमा रहने र जनताले शुद्ध र नियमित खानेपानी पाउनुपर्ने उनको संवैधानिक मौलिक हक चाहिँ प्राप्त नगर्ने यो परिस्थितिलाई चाहिँ यो अहिलेको चाहिँ बजेटले, अहिलेको कार्यक्रमले सम्बोधन हुन सक्ने परिस्थिति छैन। त्यसकारणले यसलाई सुधार गर्नुपर्ने, यसलाई संशोधन गर्नुपर्ने आवश्यकता भएकोले म यो खर्च कटौतीको प्रस्ताव पेश गर्ने गरी उपस्थित भएको कुरा म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। सँगसँगै चाहिँ अर्को एउटा चाहिँ के देखियो भन्दाखेरि मान्य मन्त्रीजीहरूलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु, उहाँहरूले नबुझे जस्तो, उहाँहरूले थाहा नपाए जस्तो अथवा चाहिँ उहाँहरूले चाहिँ त्यो बिर्से जस्तो म ठान्दछु। म पाल्पाको मान्छे हुँ, त्यहाँबाट प्रत्यक्ष निर्वाचित भएको हुँ, तर मान्य मन्त्रीजीहरूलाई, अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रमा पनि रुखमा मतदान गर्ने मतदाताहरू हुनुहुन्छ, मेरो निर्वाचन क्षेत्रमा पनि हैँसा हथौडामा मतदान गर्ने मतदाताहरू हुनुहुन्छ, मेरो निर्वाचन क्षेत्रमा पनि अन्य राजनीतिक दलमा आस्था राख्ने मतदाताहरू हुनुहुन्छ। यो कुरा तपाईँहरूले किन बिर्सिनुहुन्छ? यो कुरा किन नजरअन्दाज गर्नुहुन्छ? यसै पनि म नेकपा एमालेबाट निर्वाचित भएर आइसकेपछि पनि, निर्वाचित भइसकेपछि म त्यहाँका सबै मतदाताहरूको साझा उम्मेदवार हो, साझा प्रतिनिधि हो भन्ने अर्थमा मैले लिएको छु र त्यही अर्थमा मान्य मन्त्रीजीहरूले अझ उचाइबाट लिनु आवश्यक छ भन्ने कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। यो नीति कार्यक्रममा, यो बजेटमा, यो चाहिँ योजनामा त्यो प्रस्तुति देखिएन, त्यो उचाइ तपाईँहरूको प्रस्तुत हुन सकेन। त्यसतर्फ म यहाँहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरू सबैको मन्त्री भइदिनुहोस्, सबै क्षेत्रको मन्त्री भइदिनुहोस्, आफ्नो निर्वाचन क्षेत्रको मात्रै मन्त्री नभइदिनुहोस्, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज चाहिँ हामीले देखिरहेका छौँ कि बजेट विनियोजनको क्रममा यति धेरै असन्तुलन, यति धेरै असन्तुलन आजसम्म सम्भवतः कहिले पनि भएको थिएन। कतिपय जिल्लाहरू चाहिँ बजेटविहीन यत्रो किताब छाप्दाखेरि, यत्रा यत्रा चाहिँ किताबहरू छापिँदाखेरि जिल्लाहरू चाहिँ जिरो, जिल्लाको नाम समेत नअट्ने, जिल्लामा एउटा केन्द्रीय स्तरको बजेट चाहिँ उल्लेख हुन नसक्ने, यो तहको चाहिँ असन्तुलन, यो ज्यादै एउटा विडम्बनापूर्ण कुरा भयो। बजेटको विनियोजनमा कुनै ठाउँमा त्यही स्तरको योजनामा चाहिँ पचासौँ लाख, 5 करोड, 30 करोड, कुनै ठाउँमा 1 लाख। आफैमा सङ्घीय सरकारले 1 करोड 1 लाखको बजेट बनाएर हिँड्ने कुरा कति उचित हो? त्यसमाथि पनि निर्वाचन क्षेत्र र जिल्लामा यो खालको असन्तुलन गरेर हामीले चाहिँ जान खोजेको कहाँ हो, गर्न खोजेको के हो, हामीले बनाउन खोजेको नेपाल कस्तो हो, हामीले दिन खोजेको सुशासन, हामीले जनतालाई चाहिँ दिन खोजेको चाहिँ समृद्धिको चाहिँ सपनाको चाहिँ कार्यान्वयन कसरी सम्भव हुन्छ? यसतर्फ म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
हामीले आज चाहिँ देशका अन्य चाहिँ बजेटहरूको कुरा हेर्दाखेरि आज हाम्रो चाहिँ यो छलफलमा रहेका अन्य मन्त्रालयहरूको र अरू मन्त्रालयहरूको विषयको छलफलको कुरा गर्दाखेरि यति धेरै चाहिँ असन्तुलन अवस्था कायम छ। पाल्पा जिल्लाप्रति यो सरकारको यति धेरै वक्र दृष्टिकोण किन हो? म चाहिँ अचम्म परिराखेको छु। कुनै पनि आयोजना, खानेपानी आयोजना कुनै पनि यो आर्थिक वर्षमा पाल्पा जिल्लाको एउटा पनि योजना सम्पन्न गर्ने कुनै पनि योजनामा पैसा छैन। यसको अर्थ के बुझ्ने? यसको अर्थ त्यहाँका जनताले के ठान्ने? म गम्भीर प्रश्न गर्न चाहन्छु।
मान्य सदस्य, तपाईँको समय सकियो।
त्यसकारणले खानेपानी जस्तो, त्यो पनि अझै खानेपानी जस्तो संवेदनशील विषय मान्छेको स्वास्थ्यसँग, मान्छेको जीवनसँग, प्रकृतिको चाहिँ निरन्तरतासँग, प्रकृतिको संरक्षणसँग जोडिएको र मान्छेको जीवनसँग प्रत्यक्ष चाहिँ यसको दैनिकीसँग एक सेकेन्ड पनि 5 मिनट पनि पानीविहीन मान्छे बस्न सक्दैन। त्यस्तो संवेदनशील विषयमा जुन प्रकारको चाहिँ हचुवा प्रस्तुति भएको छ, यो शब्द प्रयोग गर्नु परेकोमा म क्षमा चाहन्छु। यो कुरामा चाहिँ सुधारको मैले अपेक्षा गरेको छु, त्यसको लागि म आग्रह गर्न चाहन्छु। र समग्र बजेटको सन्दर्भमा सभामुख महोदय, म पहिलो पटक प्रतिनिधि सभामा आएको छु, पहिलो जननिर्वाचित म जनप्रतिनिधि हुँ। कतिपय बुझाइमा, कतिपय सिकाइमा कमी पनि रहलान्। यो बजेटको विरोध कुन शैलीमा गरौँ? यो बजेटको विरोधमा मैले कुनै शब्द फेला पारिराखेको छैन।